नमस्ते, म नरहरि लाखे। कुनै पनि नक्सा जसको ग्रिड लाइन भ्यालु सहित दिएको हुन्छ त्यस्ता नक्सालाई कसरी जियो रेफरेन्सिङ गरिन्छ भन्ने बारे हामी आज छलफल गर्दछौँ। यसको लागि हामी कम्प्युटरको स्टार्टमा जाउँ, कम्प्युटरमा जाउँ र यसको लोकल डिस्क एफमा जाउँ। यसभित्र मैले एउटा जियो रेफरेन्स भनेर एउटा फोल्डर बनाएको छु। उक्त फोल्डरभित्र अर्को दुईवटा फोल्डरहरू छ, एउटा नन रेक्ट इमेज, अर्को रेक्ट इमेज। नन रेक्ट इमेजभित्र हेरौँ, यसमा दुईवटा फाइलहरू मैले राखेको छु। एउटा जनकपुरको नक्सा हो, जुन नक्साको अहिले हामी जियो रेफरेन्सिङ गर्दैछौँ। र कुनै पनि नक्सालाई जियो रेफरेन्स गर्नको लागि कम्तीमा कोअर्डिनेट सहित चारवटा उक्त नक्सामा चारवटा बिन्दुहरू छनौट गर्नुपर्ने हुन्छ। र मैले यो नक्सामा चारवटा बिन्दु कोअर्डिनेट सहित छनौट गरिकन त्यो पोइन्टलाई मैले यो जनकपुर नोटप्याडमा राखेको छु। यो खोलेर हेरौँ, यसरी 1 2 3 चारवटा पोइन्टहरू मैले सेलेक्सन गरिकन राखेको छु। अब त्यो नक्सामा पोइन्टहरू कसरी सेलेक्सन गरेँ र त्यसको कोअर्डिनेट कसरी लिएँ भन्नेको लागि हामी यो जनकपुरको नक्सालाई खोलौँ। यसलाई अलि जुम गरौँ। पहिलो पोइन्ट मैले यो 1 नम्बर लिएको छु। यो अब यसको लागि हामी नोटप्याड पनि खोलौँ। यो 1 नम्बर यो पोइन्ट भनेर मैले यो पोइन्टलाई छनौट गरेको छु। अब यसको कोअर्डिनेटको लागि हामी हेऱ्यौँ भने हामीलाई साधारणतया थाहा छ नर्थिङ भ्यालु भनेको तलबाट माथि बढ्दै गएर हुन्छ। यो यसको लाइनको भ्यालु 59 छ। यसको तल कतै हेरौँ, यहाँ हेऱ्यो भने 2950000 नर्थिङ छ। यसबाट केही माथि गयो भने यो 2951000 हो। एवं तरिकाले हामी आफ्नो बिन्दुसम्म पुग्यो भने, आफ्नो पोइन्टसम्म पुग्यो भने यसको भ्यालु नोटप्याड पनि खोलौँ, यसको भ्यालु यो 59 यानि 2959000 नर्थिङ। यसरी हामी यसको यो बिन्दुको नर्थिङ भ्यालु 2959000 भनेर लेख्यौँ। त्यस्तै यसको इस्टिङ भ्यालु 89 छ। यहाँ हेरौँ, यसलाई यहाँनिर चाहिँ के छन् भने 390000 इस्टिङ छ। यो इस्टिङ भ्यालु पनि साधारणतया हामीलाई सबैलाई थाहा छन्, यो बायाँबाट दायाँ यसको भ्यालु बढ्दै गएर हुन्छ। त्यसैले यो यसको भ्यालु अब 389000 इस्टिङ हुन्छ। सोही अनुसार मैले यसको इस्टिङ भ्यालु 389000 भनेर लेखेको छु। यसरी 1 नम्बरको नर्थिङ र इस्टिङ भ्यालु मैले यसमा टिपेको छु। अब त्यस्तै 2 नम्बरमा जाउँ। हामी 2 नम्बरमा गयो भने यसको नर्थिङ भ्यालु 59 छ, यानि 295000, 2959000 र त्यस्तै यसको इस्टिङ भ्यालु 400000, 400000 इस्टिङ। यसरी 2 नम्बरको नर्थिङ र इस्टिङ भ्यालु पनि हामी यसमा टिप्यौँ यसरी। त्यस्तै अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा हेऱ्यो भने यसको नर्थिङ भ्यालु 46 छ, यानि 2946000 हो। त्यस्तै यसको इस्टिङ भ्यालु 400000 इस्टिङ हो, 400000 इस्टिङ हो। अब त्यस्तै हामी 4 नम्बरमा जाउँ।
4 नम्बरको नर्थिङ भ्यालु 47 छ, यानि 2947000 हो। त्यस्तै यसको इस्टिङ भ्यालु 89 छ, यानि 389000 इस्टिङ भ्यालु। यसरी हामी यो चारैवटा बिन्दुको चारैवटा पोइन्टको कोअर्डिनेट टिपिकन यो नोटप्याडमा राख्यौँ, यसरी यसमा राख्न सक्यौँ। अब यतिपछि यसबाट हामी बाहिर जाउँ। अर्को रेक्ट इमेज भन्ने छ फोल्डर, जुनभित्र केही पनि छैनन्। यो मैले किन बनाएँ भन्दा नन रेक्ट इमेजभित्र भएको इमेज जसलाई हामी जियो रेफरेन्सिङ गर्छौँ, जियो रेफरेन्सिङ गरिसकेपछि उक्त इमेजलाई म रेक्ट इमेज भन्ने फोल्डरभित्र राख्छु, यानि यो रेक्टिफाई भइसकेको इमेजलाई राख्नको लागि बनाएको फोल्डर हो। अब यतिपछि हामी यसलाई बन्द गरिदिउँ। अब यतिपछि हामी यो आर्कम्याप भर्सन 9.2 खोल्छौँ। यसभित्र जियो रेफरेन्सिङ टुल अहिले देखिएका छैनन्। यसको लागि हामी टुल्समा जाउँ र कस्टमाइजमा जाउँ र यसमा यो जियो रेफरेन्समा हामी टिक राख्छौँ, जस्ट क्लोज गरिदिन्छौँ र यसको काम सिद्धियो। अब यतिपछि जुन नक्सालाई हामी जियो रेफरेन्सिङ गर्नु छ त्यो नक्सा हामी खोल्छौँ। प्लस साइनमा जाउँ, क्लिक गरौँ र त्यो नक्सा हाम्रो कहाँ छन् भने यो जियो रेफरेन्सिङभित्र नन रेक्ट इमेजभित्र छ, यसलाई क्लिक गरौँ। यो जनकपुर JPG file हो, क्लिक गरौँ, एड गरिदिउँ। यस, ओके, नक्सा खुल्यो। अब सर्वप्रथम हामीले यो नक्सा जुन प्रोजेक्सनमा बनाइएको हो सोही अनुसार यसमा हामी सेट गर्छौँ। अब नक्साको प्रोजेक्सन बारेमा उक्त नक्साको कतै न कतै लेखिया हुन्छ। हेरौँ, यो नक्सालाई हामी खोलेर हेरौँ। यसमा हामी यसलाई अलि म्याग्निफाई गरेर हेऱ्यौँ भने यो नक्साको सबभन्दा मुनि ओरिजिनल डाटम भनेर प्रोजेक्सन सम्बन्धी डिटेलहरू यसमा लेखिया हुन्छ र सोही अनुसार हामी यसमा पनि प्रोजेक्सन मिलाउनु पर्ने हुन्छ। अब प्रोजेक्सन मिलाउनको लागि चाहिँ हामी दुईवटा बाटो अपनाउन सकिन्छ। एउटा सिधै भ्यूमा गएर डाटा फ्रेम प्रपर्टिज खोल्ने, यसमा राखे पनि हुन्छ, अथवा यो लेयरमा ग प्रपर्टिजमा ग र यसरी डाटा फ्रेम प्रपर्टिज खोल्छ। अब यसमा डाटा फ्रेम प्रपर्टिज सुरुमा खोल्दाखेरि यसमा अननोन लेखेको हुन्छ, यानि अहिले हामीले खोलेको नक्साको प्रोजेक्सन कुन हो थाहा छैन यसलाई। यसको लागि हामी सेट गर्नुपर्ने हुन्छ। अब न्यूमा जाउँ, प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा जाउँ। अब यो नक्सा कुन प्रोजेक्सनमा छ सोही अनुसार यसमा प्रोजेक्सनमा नाम दिने हो। हेरौँ, यो नक्सालाई खोलेर हेरौँ। नक्सा खोलेर हेऱ्यो भने यसको प्रोजेक्सन मोडिफाइड युनिभर्सल ट्रान्सभर्स मर्केटरमा छ र सोही अनुसार हामी यसमा पनि सेलेक्ट गर्ने हेरौँ। ट्रान्सभर्स मर्केटर भन्ने छ, यसमा हामी क्लिक गरौँ। यतिपछि अब फ्ल्यास इस्टिङ भ्यालु कति छ हेरौँ। फ्ल्यास इस्टिङ भ्यालु यसलाई अलिक ठुलो गरौँ। फ्ल्यास इस्टिङ भ्यालु 500000 इस्टिङ छ, सोही अनुसार राखौँ। 500000 इस्टिङ हो। त्यसपछि फ्ल्यास नर्थिङ भ्यालु कति छ हेरौँ। 0 नर्थिङ छ, सोही अनुसार 0 राखिदिउँ। त्यसपछि सेन्ट्रल मेरिडियन कति छ हेरौँ। 87 छ, सोही अनुसार राखिदिउँ।
त्यसपछि scale factor of central meridian 0.9999 छ। सोही अनुसार यसमा 0.9999 राख्यौँ। त्यसपछि ल्याटिच्युड अफ the origin कति छ हेरौँ। ल्याटिच्युड ओरिजिन चाहिँ 0 डिग्री नर्थ छ। सोही अनुसार यसमा 0 राखिदिउँ। त्यसपछि युनिट मिटरमा ठिकै छ। अब यसमा नाम पनि राखिदिउँ। यसलाई नाम हामी UTM MERCATOR नाम दिउँ र यसलाई 87 पनि दिइदिउँ। यतिपछि अब सेलेक्टमा जाउँ, यसमा सेलेक्ट गरिदिउँ, एसियामा क्लिक गरौँ, एड गरिदिउँ। अब यसको प्रोजेक्सन कुन चाहिँ प्रोजेक्सन छ हेरौँ, फेरि नक्सा हेरौँ। राइट, एभरेस्ट 1830 छ, सो अनुसार राखिदिउँ। एभरेस्ट 1830 यो सेलेक्ट गरिदिउँ र एड गरिदिउँ। त्यसपछि फिनिस गरिदिउँ। अब हामी एड टु फेभरेटमा जाउँ, जस्ट क्लिक गरिदिउँ, एप्लाई र ओके। यसरी यसको प्रोजेक्सन हामी गऱ्यौँ। अब एड टु फेभरेट हामीले किन गऱ्यौँ भन्दाखेरि लेयरको प्रोपर्टिजमा जाउँ, डाटा फ्रेम खोल्यौँ, यो भ्यालुलाई हामी क्लियर गरिदिउँ, एप्लाई गरिदिउँ, ओके गरिदिउँ। अब फेरि हामी यसमा हेऱ्यौँ भने यसमा नो प्रोजेक्सन भन्ने छन्। कति बेला हामीले आफूले राखेको प्रोजेक्सन कतै मेटियो अथवा हटियो र त्यसलाई पुनः त्यही प्रोजेक्सनमा ल्याउनलाई सबै डाटाहरू इन्ट्री गराउन जरुरी छैनन्। हामीले भर्खर एड टु फेभरेट जुन गरेको थिएँ, जस्तो यसमा एड टु फेभरेट UTM Mercator हामी 87 मा राखेको थिएँ, यो फेभरेटमा यसमा जस्ट क्लिक गरिदियो, एप्लाई गरिदियो, ओके गरिदियो। यति गरेपछि यसको पुनः प्रोजेक्सन यसमा आइसकेको हुन्छ। यसरी हामी यो एड टु फेभरेटमा क्लिक गरेर एड टु फेभरेटमा राख्नुको कारण यही हो। ठिक छ, ओके गरिदिउँ यसलाई। अब यसरी हामी यसको प्रोजेक्सन नक्साको प्रोजेक्सन अनुसार हामी मिलायौँ। अब जियो रेफरेन्सिङको लागि हामी पहिला यो जुम टुलमा जाउँ र एक नम्बर पोइन्टलाई हामी केही जुम गरौँ। नोटप्याड हामी खोलेका थियौँ। अब यतिपछि यो जियो रेफरेन्स टुलको यो एड कन्ट्रोल पोइन्ट्समा गएर यसलाई क्लिक गरिदिउँ र यो प्लस साइनले जहाँ दुईवटा नर्थिङ र इस्टिङ जहाँ इन्टरसेक्सन भएको त्यहाँ जस्ट क्लिक गरिदिउँ र राइट क्लिक जाउँ, इनपुट XY जाउँ। अब यो एक्स र वाइको भ्यालु राख्नुको लागि हामीलाई थाहा छ एक नम्बरको X Y value, X value यो हो। यसलाई कपी गरौँ, कपी यसमा पेस्ट गरिदिउँ। त्यस्तै एक नम्बरको why value हामी कपी गरौँ, यसमा पेस्ट गरिदिउँ, ओके गरिदिउँ। यो नक्सा यहाँबाट हरायो। यसको लागि यो लेयरको जस्ट तलको जनकपुर जेपिजी म्यापमा गएर राइट क्लिक गरौँ, जुम टु लेयर गरिदिउँ, नक्सा पुनः देखिन्छ। हामीले भर्खर पोइन्ट राखेको पोइन्ट यहाँ रेड क्रसमा देखिसकेका छन्। पुनः त्यस्तै जुम लेयरमा जाउँ र दुई नम्बरलाई हामी जुम गरौँ, पोइन्ट ल्याउँ, यसलाई अलिकति यता सारौँ। त्यसै यो एड कन्ट्रोल पोइन्टमा क्लिक गरौँ र यसको ठिक इन्टरसेक्ट भएको पोइन्टमा गएर हामी जस्ट क्लिक गरौँ, राइट क्लिक गरौँ, इनपुट XY गरौँ र नोटप्याड खोलौँ। दुई नम्बरको एक्स भ्यालु हामी कपी गरौँ, पेस्ट गरिदिउँ। त्यस्तै दुई नम्बरको why value copy गरौँ, यसमा पेस्ट गरिदिउँ, ओके गरिदिउँ। पुनः यसमा जाउँ, राइट क्लिक गरौँ, जुम टु लेयर गरिदिउँ। भयो। फेरि त्यस्तै तिन नम्बरको लागि तिन नम्बर पोइन्टलाई हामी जुम गरौँ। भयो। पुनः अनि यसमा एड कन्ट्रोल पोइन्टमा जाउँ, क्लिक गरौँ। यो इन्टरसेक्ट भएको पोइन्टमा जस्ट क्लिक गरिदिउँ, राइट क्लिक गरौँ, इनपुट XY गरौँ र नोटप्याड खोलौँ। 3 नम्बरको एक्स वाइलाई हामी कपी गरौँ, कपी पेस्ट। त्यस्तै 3 नम्बरको why value copy गरौँ, यहाँ पेस्ट गरिदिउँ। ओके, पुनः जनकपुरमा गयो, राइट क्लिक गर्यो, जुम टु लेयर। अब त्यस्तै 4 नम्बर पोइन्टलाई हामी म्याग्निफाई गरौँ, एड कन्ट्रोल पोइन्ट गरौँ। यसमा इन्टरसेक्ट भएको ठाउँमा एक्स र why intersect भएको ठाउँमा जस्ट क्लिक गरौँ, राइट क्लिक गरौँ, इनपुट XY, notepad खोलौँ, 4 नम्बरको एक्स वाइलाई हामी कपी गरौँ, एक्समा पेस्ट गरिदिउँ। त्यस्तै why value copy गरौँ र यसमा पेस्ट गरिदिउँ र ओके गरिदिउँ र पुनः यसमा गएर जुम टु लेयर गरिदिउँ। यसरी हामी कोअर्डिनेट इनपुट गर्न सिद्धियो। अब जियो रेफरेन्समा जाउँ, यहाँ रेक्टिफाईमा जाउँ। यो हामीले आउटपुट लोकेसन भनेर हामीले कहाँ दिएको थियौँ, एफको जियो रेफरेन्सभित्र रेक्ट इमेजमा दिएको थिएँ। यो ठिक छ। यदि यसमा अरू आएको छैन भने यहाँबाट क्लिक गरिकन सोही ठाउँमा राख्ने हो। अहिले ठिकै छ, छोडिदिनलाई ठिक छ, सब ठिक छ। जस्ट सेभ गरिदिउँ। जियो रेफरेन्सेसको प्रोसेसमा गयो, यसमा अलिकति समय लिन सक्छ। कम्प्युटरको स्पिड अनुसार कसैको फास्ट हुन्छ, कसैको अलि ढिला हुनसक्छ। जियो रेफरेन्सको प्रोसेस हुँदैछ, केही समय लिन सक्छ। यसरी जियो रेफरेन्सिङको काम कम्प्लिट भयो। अब एकपटक हामी यो नक्सालाई यहाँबाट हटाइदिउँ, रिमुभ गरिदिउँ र पुनः एड गरौँ। प्लसमा जाउँ। अब नन रेक्टमा होइन कि जहाँ हामीले सेभ गरेको थियौँ उक्त फोल्डरबाट हामी निकाल्छौँ। यसलाई हामी ब्याक जाउँ, यो रेक्ट इमेजभित्र छ, यसलाई क्लिक गरौँ र यो अहिले खोलौँ हामी। यो खुलियो। अब यसको लेयरमा हेऱ्यो भने यसको प्रोजेक्सन पनि पक्कै पनि मिलेको होला, मिलेको छ। ओके, यसरी हामी कुनै पनि नक्सा जसको ग्रिड भ्यालु दिएको हुन्छ त्यस्ता म्यापको जियो रेफरेन्सिङ हामी गऱ्यौँ। अब कति बेला त्यस्ता नक्साहरू पनि देखिन्छन् जसको ग्रिड लाइन भ्यालु दिएको हुँदैनन् र त्यस्तो नक्सा छन् भने जसको ग्रिड लाइन भ्यालु दिएको हुँदैनन् त्यस्ता नक्सालाई कसरी जियो रेफरेन्सिङ गरिन्छन् भन्ने बारे हामी पछिल्लो भिडियोमा छलफल गरौँला। आजलाई यति हो, धन्यवाद।